यो चिसो मौसममा हजुरको बाबु नानीलाई रुगा लागेर हल्का खोक्ने बित्तिकै हजुरलाई न्युमोनियाको धेरै डर लाग्छ है। आज हामी यसको बारेमा सानो कुरा गर्छौँ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गर्छु, सकेको बुझेको हजुरहरूसँग इन्टरेक्ट गर्छु, उपचार गर्छु। छाती सम्बन्धी, एलर्जी, आस्थमा, बच्चाको फोक्सो सम्बन्धी उपचारमा चाहिँ म व्यस्त रहन्छु। यो चिसो मौसम लाग्ने बित्तिकै कति बच्चाहरूलाई पनि रुगा लाग्छ। रुगा अलिक कम हुँदै गएपछि एकदम नराम्रो खोकी लाग्छ अनि घ्यार घ्यार हुन्छ, कहिलेकाहीँ स्याँ स्याँ पनि हुन्छ। हजुरलाई फेरि निमोनियै भयो कि भन्ने डर पनि लाग्छ र हाम्रो उपचार पद्धति, पुरानो उपचार पद्धतिले यस्तोलाई निमोनिया पनि भनिदिन्छ। भनेपछि हामीले यसको बारेमा के बुझ्नु पर्यो भन्दा यो निमोनिया भन्दा पनि सानो सासको नलीहरू चाहिँ साँगुरो हुने अवस्था हो। यति बेला हामीले राम्ररी धैर्यताले सुन्यौँ, हामी डाक्टरहरूले पनि भन्यो भने हामीले विजिङ सुन्छौँ। विजिङ भनेको के त भन्दा छातीको यस्तो घ्यार घ्यार हो जुन सासको नलीहरू साँगुरो भएर आउँछ। विजिङ एकचोटि बाह्र यसरी विजिङ भयो भने हामी त्यसलाई के भन्छौँ? ब्रोन्कियोलाइटिस भन्छौँ। यस्तो बच्चाहरूमा चाहिँ हामीले धेरै एन्टिबायोटिक, कफ सिरप खाएर फाइदा हुँदैन। नाक राम्ररी सफा गर्ने, दुध खुवाइरहने, बच्चालाई डिहाइड्रेटेड हुन नदिने र एकदम नराम्रो खोकी भयो, छिटो छिटो सास फेऱ्यो, घ्यार घ्यारै गर्यो भने चाहिँ त्यसको पनि के उपचार विधिहरू हुन्छ। कहिलेकाहीँ हामीले नेबुलाइजेसनबाट औषधि गरेर हेर्छौँ, कति बच्चाहरूलाई त भर्ना पनि हुनुपर्ने हुनसक्छ। तर यो सबै के हो भन्दा ब्रोन्कियोलाइटिस अथवा घ्यार घ्यारको समस्या हो। मैले अरू भिडियोमा नि भनेको छु, एकचोटिको घ्यार घ्यार ब्रोन्कियोलाइटिस भन्छौँ, बार बार हुनेलाई घ्यार घ्यार भन्छौँ भने असाध्यै दुःख दियो भने आस्थमाको एउटा प्रकार एपिसोडिक भाइरल विजर भनेर हामीले उपचार गर्छौँ। त्यस कारणले रुगापछि हुने घ्यार घ्यारमा चाहिँ हामीले एक्सरे गर्ने, निमोनिया हो कि भन्ने डर राख्नुभन्दा पनि यो घ्यार घ्यार हो कि होइन, ब्रोन्कियोलाइटिस हो कि भनेर चाहिँ बुझ्नु पर्यो है त। हस् त, नमस्ते।